डिजाइनरदेखिको हाउसवाइफसम्मको यात्रा चाहिँ मेरो के गरेको छ दिनभरि र बाबु लडो। काँचो आँप खाँदाखेरि अमिलो हुन्छ अभियसली। र यहाँ घरबेटी आन्टीले चाहिँ मुला रोप्नु भएको रहेछ। स्ट्रगलिङ फेसमै छु, अझै पनि धेरै स्ट्रगल गर्नु छ। है साथीहरू, म छतमा आइपुगेँ, 5 तला माथि। यस्तो साह्रो स्या स्या भएन, आँखा पनि हेर्न सकिरहेको छुइनँ मैले, म क्यामेरामा हेर्न सकिरहेको छुइनँ घामले गर्दाखेरि। आज चाहिँ पानी परेको थियो, आज साथीहरू पानी परेको थियो होइन। अनि त्यसपछि पानी परेर अहिले पानी बन्द भयो आकाशबाट पर्न। अनि त्यसपछि अहिले चाहिँ उयो छ क्या, म क्यामेरामा चाहिँ हेरिरहेको छुइनँ है साथीहरू। ऐ स्या स्या भएँ के बोल्नु। ए यहीँ हाम्रो छतबाट चाहिँ यस्तो भ्यू छ है साथीहरू। सट्टै यहाँनिर यी यस्तो दामी, यस्तो दामी गरी आएको छन् साथीहरू। मौसम पनि अहिले हल्का सफा भएको छ। ऊ त माथिको चाहिँ गुम्बा। यो हो हाम्रो कपन है। ऐ साथीहरू, अब म तल जान्छु। म यहाँ छत देखाउनु मात्र होइन, लुगा सुकाउनु पनि आएको थिएँ, मैले लुगाहरू सुकाइसकेँ, देख्नुहुन्छ मेरो ब्याकग्राउन्डमा होइन। ऐ उकालो चढ्दा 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 यस्तो हैरान भएन साथीहरू है। यस्तै हो जिन्दगी, जिउनै पर्छ सुख दुःख। ऐ है, अब म तल लागेँ है साथीहरू। र यहाँ घरबेटी आन्टीले चाहिँ मुला रोप्नु भएको रहेछ। यी यस्तो दामी गरी मुला रोप्नु भएको छ यहाँ। यहाँ मुला रोप्नु भएको छ। ऊ यो देखेको खोर्सानी है, यो खोर्सानी, यी फुलहरू पनि होइन, यति चाहिँ करेलाको बोटहरू, फुलहरू कस्तो दामी रोप्नु भएको छ आन्टीले। यहाँनिर तिते करेला छ है। अब म चाहिँ रुममा लागेँ। रुममा आएँ साथीहरू होइन। अब यहाँनिर चाहिँ यो तेस्रो तला हो। यहाँ चाहिँ मेरो छोराहरूले रुम लिएको छ भर्खर। यो चाहिँ मेरो छोराहरूले लिएको रुम हो, केहीले हालेको छैन। ए आवाज पनि डुङ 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 आएको होला होइन। यहाँ केही छैन साथीहरू। यो चाहिँ मेरो छोराहरू, यो मेरो छोराको पढ्ने टेबल हो। फाइनली साथीहरू, म अहिले माथि छतको भिजिट गरेर पनि रुममा आइसकेँ होइन। मैले चाहिँ कस्तो लाग्यो तपाईँहरूको हाम्रो छत कमेन्ट गर्नु होला है त। अनि साथीहरू, यस्तै हो जिन्दगी चलिरहेको छ, सुख दुःख होइन। अनि म चाहिँ यहाँनिर टक्कसँग मेरो दिदीहरू सुतिरहेको छन् क्या, के देखाउने सुतेको भने मलाई फेरि मार्छ भरे भिडियो हेरेर। मेरो फेरि रेगुलर सब्सक्राइबर, रेगुलर भ्युवर हो त मेरो दिदी त, फेरि हरेक भिडियो हेर्छ मेरो दिदीले। फाइनली साथीहरू होइन, मैले चाहिँ तपाईँहरूलाई हाम्रो रुम, हाम्रो छतको भिजिट पनि गराएर लिएर आइसकेँ। हाम्रो भिडियो कस्तो लाग्छ, हाम्रो भन्दा पनि मेरो भिडियो है, अहिले म मात्रै छु नि त। मैले साथीहरूलाई अब जानकारी गराउनु पर्ने त कुनै पनि कुरा छैन। मैले हरेक कुरा हरेक भ्लगमा देखाइरहेको छु। तैपनि घरिघरि सोध्छु क्या साथीहरू, म स्यास्या भइरहेको छु है, एकछिन म बिट लिन्छु है त। अनि साथीहरू है, मलाई चाहिँ घरिघरि मान्छेले क्वेसन गर्छन् क्या, यति धेरै पढेर पनि हातमा सिप भएर पनि किन हाउस वाइफ नै रोज्नुभयो भनेर। तर साथीहरू, हाउस वाइफ रोज्नु मेरो लागि रहर होइन, बाध्यता हो। यो चाहिँ मैले जानकारी गराएँ, किनकि अब बाबु सानो छ, नानी पनि सानो छ, हेरिदिने मान्छे पनि छैन, टोटल्ली एक्लो छु म काठमाडौँको ठाउँमा होइन। अब स्ट्रगल गरिरहेको छु, स्ट्रगल कहिलेसम्म हुन्छ I don't know. Hope छोटो समयको लागि होस् भन्ने मेरो आशा छ। अब कहिलेसम्म हुन्छ त मलाई केही पनि थाहा छैन। मैले अस्ति नैको भिडियोमा भनेको थिएँ तपाईँलाई कि मैले एउटा भिडियो बनाउँदाखेरि यो पछि म चाहिँ एउटा म को हुँ, हु एम I होइन, म को हुँ, त्यो विषयमा एउटा भिडियो बनाउँछु भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। सो त्यही सिलसिलामा मैले चाहिँ तपाईँहरूलाई अब मेरो बारेमा, मेरो फुल स्टोरी त मैले भन्ने बेला भएको छैन। म अहिले स्ट्रगलिङ फेसमै छु। अहिले स्ट्रगल गरेको, सङ्घर्ष गरेको बेलामा आफ्नो स्टोरी भन्नु पनि खासै उचित हुँदैन साथीहरू होइन। त्यो फलफुल पनि जस्तो आँप पनि होइन, पाको भने मात्र मिठो हुन्छ, काँचो आँप खाँदाखेरि अमिलो हुन्छ। अभियसली अमिलो आँप भन्दा मान्छेहरूलाई काँचो आँप नै के भन्छ, सरी है, मलाई फेरि बोल्नलाई यति कन्फ्युजन छ त, मलाई बोल्न धेरै कन्फ्युजन छ होइन।
जस्तो अब मान्छेलाई काँचो आँप मन त पर्छ मान्छेहरूलाई होइन, तर जसरी पाकेको आँप हामी खान्छौँ नि मिठो मानेर, त्यसरी काँचो आँप खाइँदैन। त्यस्तै अहिले म काँचो आँप छु साथीहरू, स्ट्रगलिङ फेसमै छु, अझै पनि धेरै स्ट्रगल गर्नु छ, मेहनत गर्नु छ साथीहरू। म एकदमै मेहनत गर्न खोजिरहेको छु। मेरो भिडियो क्वालिटी त्यति राम्रो नभए तापनि I hope तपाईँहरूले मेरो भिडियोलाई मन पराइदिनुहुन्छ। अनि मैले कुरा फेरि जोडिहालेँ है साथीहरू, एमआई म को हुँ, अब नाम त मैले के भन्नु होइन, मेरो नाम मन्दिरा साथीहरू होइन। अनि म चाहिँ एउटा पेसाले ग्राफिक डिजाइनर थिएँ। म आजभन्दा 2 वर्ष अगाडिसम्म मैले एज अ ग्राफिक डिजाइनिङमा काम गरेँ। अनि त्यसपछि 7 वर्षको एक्सपिरियन्स छ मसँग ग्राफिक डिजाइनिङमा होइन। अनि कम्प्युटर इन डिप्लोमा प्लस त्यसमै पर्छ त्यो पनि। अनि त्यो पनि गरियो, धेरै कामहरू गरियो, स्ट्रगल गरियो। अनि यो डिजाइनरदेखिको हाउसवाइफसम्मको यात्रा चाहिँ मेरो एकदमै कष्टकर, कुनै बेला रमणीय थियो भने तर दौडधुप बढी थियो साथीहरू है, एकदम दौडधुप बढी थियो। बिहान उठ, नानीलाई रेडी गराऊ, त्यतिखेर बाबु जन्मेको थिएन, बिहान उठ, नानीलाई रेडी गराऊ, स्कुल पठाऊ, फेरि कुद्दै कुद्दै जाम त्यही हो, आयो घरमा, अनि फेरि भाँडा बिहानको भाँडा हुन्छ नि त, अनि भाँडा मस्कायो, अनि त्यसपछि अनि खानासाना बनायो। हुन त मसँग नन्दहरू पनि बस्नु त हुन्थ्यो, तर अब उहाँहरूलाई पनि त हेल्प त गर्नु पऱ्यो नि त होइन। अनि उहाँहरू पनि पढ्नुहुन्थ्यो। अनि सबैजना हामी तिनजना मिलेर, मेरो दुईवटा नन्द म मिलेर कामहरू गर्थ्यौँ घरको। अनि श्रीमान चाहिँ मेरो पहिलेदेखि नै बाहिरै नै बस्नुभएको, बिचमा 2-4 वर्ष आउनुभएको थियो। अनि यहाँनिर हामीले कृषि फार्म गऱ्यौँ। त्यसमा अलिकति सोचे जस्तो, भनौँ न, आफूले चाहे जस्तो सोचे जस्तो नभएको भएर फेरि उहाँ विदेश नै पलायन हुनुभयो। अनि त्यसरी नै अब मेरो अब त्यतिखेर मेरो अब सेकेन्ड बेबी छोरा भयो। अनि त्यसपछि म भएँ टोटल्ली हाउसवाइफ होइन। अनि त्यसपछि यो हाउसवाइफको जर्नी चाहिँ मैले एक्सपिरियन्स गर्न राम्रो गरी पाएको थिइनँ, because of मेरो छोरी जब जन्मी, मेरो नन्दहरू मसँग आए, अनि म टोटल्ली बिजी भएँ काममै होइन, अफिस जाने आउने। अनि सो मैले टोटल्ली अब मेरो छोरीलाई टाइम स्पेन्ड गर्न पाएको थिइनँ नि त। अब अहिले चाहिँ अब छोरासँग चाहिँ टाइम स्पेन्ड गर्न चाहिँ पाएको छु, टाइम स्पेन्ड गर्न चाहिँ पाएको छु। तर पनि अलिकति कस्तो हुँदो रहेछ भन्दाखेरि आफूले काम गर्दाखेरि बिजी भइयो भने चाहिँ अलिकति दिमाग पनि फ्रेसनेस हुँदो रहेछ कि साथीहरू। अब अहिले हाउसवाइफको जर्नी चाहिँ मेरो लागि चाहिँ म चाहिँ भन्छु जस पाइँदैन कि, जस्तो अब के चाहिँ हुन्छ र काम, बाबु लडे पनि के गरेको थियो दिनभरि र बाबु लडो जस्तो त्यस्तो त्यस्तो नराम्रो नराम्रो कुराहरू आउँछ कि, आउँदो रहेछ भनौँ न। अनि त्यसपछि अब मेरो लाइफको स्टोरी त अब भन्ने बेला भएको छैन, मैले भनिहालेँ काँचो आँप होइन, त्यो आँप पाकेपछि त्यो फल मिठो हुन्छ, त्यो बेला म सुनाउने छु तपाईँहरूलाई मेरो लाइफको जर्नी होइन साथीहरू। अनि त्यसपछि अब मेरो छोरी चाहिँ अहिले स्कुल पनि गइसके, अनि म चाहिँ यहाँ एक्लै घरमा बसेर मेरो दिदीसँग गफ गर्दै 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 भ्लगिङ बनाएको, भिडियो बनाएको। अनि तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला साथीहरू। त्यस्तै हो मेरो ग्राफिक डिजाइनरदेखिको हाउसवाइफसम्मको जर्नी चाहिँ कष्टकर थियो है त साथीहरू।